आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमान र युएई बीच स्थगित श्रृङ्खला अप्रिल 25 देखि मे 5 सम्म हुने भएको छ। आजको समाचार अन्तर्गत रहेर हामीले यो लगायत देश र विदेशमा भएका विभिन्न अपडेटहरू लिएर तपाईहरूमा उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूले हाम्रो यस समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ, यस्तै नेपालका र अन्य देशका सम्पूर्ण जानकारी थाहा पाउनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। लागौँ अब आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको तालिकाबाट। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने तय भएर स्थगित भएको नेपाल, ओमान र युएई बीचको श्रृङ्खला आउँदो अप्रिल 25 देखि हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रेस विज्ञप्ति जारी गर्दै श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको हो। नेपाल, ओमान र युएईसँगको श्रृङ्खला अप्रिल 25 देखि मे 5 सम्म हुनेछ। यस्तै उक्त श्रृङ्खला सकिएको अर्को सातामै फेरि नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित त्रिदेशीय श्रृङ्खला सुरु हुनेछ। उक्त श्रृङ्खला मे 12 देखि 22 सम्म चल्नेछ। यसअघि नेपाल, ओमान र युएई बीच हुने भनिएको श्रृङ्खला पश्चिम एसियाको सङ्कटका कारण स्थगित भएको थियो। 8 टोली सम्मिलित लिग 2 मा हाल नेपालले 20 खेलमा 12 अङ्क जोड्दै 7औं स्थानमा छ। युएईको 20 खेलमा 10 अङ्क छ। ओमानको 22 खेलमा 27 अङ्क छ। अमेरिका 25 खेलमा 36 अङ्क जोडेर शीर्ष स्थानमा छ भने स्कटल्यान्ड 26 खेलमा 32 अङ्क जोडेर दोस्रो स्थानमा छ। नेदरल्यान्डको 24 खेलमा 28 अङ्क छ। अब लागौँ आजको निकै महत्त्वपूर्ण समाचारतर्फ। डेटा प्याक सकिएपछि स्वत ब्यालेन्स नकाटिने, टेलिकमका सबै सेवा अनलाइनबाट भन्ने समाचारतर्फ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनपछि नेपाल टेलिकम एनटिसीका सेवामा व्यापक सुधारका काम सुरु भएको मन्त्रालयले जानकारी दिएको छ। सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको निर्देशनपछि टेलिकम प्रयोगकर्ताको डेटा प्याक सकिएपछि स्वत ब्यालेन्स काटिने अवस्था अन्त्य भएको छ। सबै सेवा अनलाइन गर्ने र वान टाइम केवाइसी लागू गर्ने प्रक्रिया अघि बढेको छ। अब प्रयोगकर्ताले लिएको डेटा प्याक 90% खपत भएपछि सूचना प्राप्त गर्नेछन्। यससँगै पेज एज you goes विकल्प उपलब्ध हुनेछ, जसले ग्राहकलाई डेटा सकिएपछि स्वत शुल्क कट्ने वा नयाँ प्याक खरिद गर्ने बारे विकल्प सहित छनौटको सुविधा दिनेछ। प्राधिकरणका प्रवक्ता रविन्द्र मानन्धरका अनुसार हाल प्रणाली परीक्षणको चरणमा रहेको छ र चाँडै पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। सामान्य रूपमा भन्नुपर्दा अब डेटा सकिएपछि ग्राहकलाई इन्टरनेट प्रयोग जारी राख्ने वा नयाँ प्याक लिने भन्ने जानकारी दिइनेछ। अब आजको अर्को समाचारतर्फ लागौँ, जुन गुगलको नयाँ प्रयोग, इन्टरनेट बिना नै चल्ने एआई एज एलोक्वेन्ट भन्ने समाचारतर्फ। गुगलले सोमबार एउटा नयाँ आर्टिफिसियल इन्टेलिजेन्सीमा आधारित डिक्टेसन एप एआई एलोक्वेन्ट सार्वजनिक गरेको छ। यो एपले विशेष गरी प्रयोगकर्ताले बोलेका कुरालाई तत्कालै र सटिक रूपमा लेख्ने स्पिच टु टेक्स्ट काम गर्छ। हाललाई आइओएस प्रयोगकर्ताका लागि मात्र उपलब्ध यो एपले विस्पर फलो र सुपर विस्पर जस्ता चर्चित एपहरूलाई कडा टक्कर दिने देखिएको छ। यसका मुख्य विशेषताहरू के छन् भने अफलाइन कार्यक्षमता। यो एपको सबैभन्दा ठुलो विशेषता भनेको यो इन्टरनेट बिना नै चल्न सक्छ। गुगलको जेम्मा मोडलमा आधारित यसको अटोमेटिक स्पिच रिकग्निसन सिस्टम एक पटक डाउनलोड गरेपछि फोनमै सबै प्रोसेसिङ हुन्छ। अनावश्यक शब्द हटाउने, मानिसले बोल्दा प्रयोग गर्ने अम, आहा जस्ता फिलर शब्दहरूलाई यसले आफै फिल्टर गरेर हटाउँछ र शुद्ध व्याकरण सहितको टेक्स्ट तयार पार्छ। बहुमुखी विकल्प, ट्रान्सक्रिप्सन गरिसकेपछि प्रयोगकर्ताले यसलाई फ्री पोइन्ट्स, फर्मल, सर्ट वा लङ जस्ता विकल्पहरू प्रयोग गरेर आफ्नो आवश्यकता अनुसार परिवर्तन गर्न सक्छन्। गोपनीयता र क्लाउड मोड, प्रयोगकर्ताले चाहेमा क्लाउड मोड बन्द गरेर आफ्ना डेटा आफ्नै फोनमा मात्र सुरक्षित राख्न सक्छन्। क्लाउड मोड अन गर्दा भने यसले जेमिनी मोडलको प्रयोग गरी टेक्स्टलाई अझ परिष्कृत बनाउँछ। पर्सनलाइज, यसले प्रयोगकर्ताको जिमेलबाट नाम, विशेष शब्दावली वा जार्गनहरू आयात गर्न सक्छ, जसले गर्दा टाइप गर्दा गल्ती हुने सम्भावना कम हुन्छ। अब राजनीतिक समाचारतर्फ लागौँ। संविधान संशोधन कार्यदलमा रास्वपाबाट आचार्य भन्ने समाचारबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलमा सांसद एवं अधिवक्ता मोहनलाल आचार्यलाई पठाएको छ। सरकारले प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। त्यही कार्यदलका लागि रास्वपाले कपिलवस्तु 1बाट निर्वाचित सांसद आचार्यलाई पठाएको हो। संवैधानिक कानुन, मानव अधिकार एवं अन्तर्राष्ट्रिय कानुनका समेत ज्ञाता आचार्य अधिवक्ता समेत हुन्। अब अर्को दिनचर्यासँग सम्बन्धित समाचारतर्फ लागौँ। फेरि बिउतियो प्लास्टिक प्रतिबन्ध, पातला झोला उत्पादन र बिक्री पूर्ण रोक भन्ने विषयमा छलफल गरौँ। सरकारले 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री वितरण तथा प्रयोगमा लगाइएको प्रतिबन्ध कडाइका साथ कार्यान्वयन गर्न पुनः आग्रह गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मङ्गलबार सार्वजनिक सूचना जारी गर्दै यस्तो आग्रह गरेको हो। विभागले जारी गरेको सूचनामा 17 माघ 2078 को मन्त्री परिषद निर्णयबाट स्वीकृत प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 कार्यान्वयनमा रहेको स्मरण गराएको छ। सोही निर्णय र आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यको बुँदा नम्बर 118 मा गरिएको व्यवस्था अनुसार वातावरण प्रदूषण न्यूनीकरण गर्ने उद्देश्यले यो प्रतिबन्ध लागू गरिएको जनाएको छ। प्लास्टिक जन्य पदार्थबाट हुने वातावरणीय प्रदूषण न्यूनीकरण गर्न 40 माइक्रोनभन्दा पातलो प्लास्टिक उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा 1 मङ्सिर 2082 देखि लागू हुने गरी रोक लगाएको सूचना उल्लेख गरेको छ। अब छलफल गरौँ सरकारले घटायो इन्धन कर, उपभोक्तालाई के हुन्छ भन्ने विषयमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट जनतालाई पर्ने मार कम गर्न भन्सार महसुल र पूर्वाधार विकास करमा 50% छुट दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले इन्धनको बढ्दो घाटा र सङ्कट व्यवस्थापनका लागि सरकारले कर छुटदेखि खपत नियन्त्रणसम्मका महत्त्वपूर्ण कदम चालेको जानकारी दिएको छ। मन्त्री रावलले पछिल्लो समय इन्धन आयात गर्दा सरकारले ठूलो आर्थिक घाटा बेहोरिरहेको पनि बताइन्। हालको मूल्य संरचनामा इन्धन बिक्री गर्दा नेपाल आयल निगमलाई 15 दिनमै 11 अर्ब 72 करोड रुपियाँ घाटा भएको जनाइन्। यो सानो रकम होइन, मन्त्री रावलले भनिन्। त्यसैले यो समस्या केवल मूल्यको होइन, आपूर्ति श्रृङ्खला, कर लागत, खपत र व्यवस्थापनको संयुक्त समस्या हो। त्यसैले सरकार केही निर्णयसहित अगाडि बढेको छ। अब सरकारले आगामी दिनमा गर्न सक्ने निर्णयतर्फ लागौँ। सरकारले भन्यो, आवश्यक परे जोर बिजोर प्रणाली लागू हुन सक्छ। सरकारले पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई मध्यनजर गर्दै आवश्यक परेको खण्डमा जोर बिजोर प्रणाली लागू हुन सक्ने बताएको छ। मङ्गलबार बसेको मन्त्री परिषद बैठकका निर्णयबारे जानकारी दिँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले ऊर्जा बचत गर्न सरकारले आह्वान गरेको जानकारी दिइन्। त्यसका लागि थोक बिक्री नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती समेत भइसकेको उनले बताइन्। थोक बिक्री र नियन्त्रण र उच्च पदस्थको इन्धन कटौती गरिसकेको अवस्था छ। आवश्यक परे जोर बिजोर प्रणाली पनि यो सरकारले लागू गर्नेछ। अब आजको अन्तिम समाचारतर्फ लागौँ। कारोबारसँगै घट्यो सेयर बजार भन्ने विषयमा। मङ्गलबार सेयर बजार 2.61 अङ्क घटेको छ। अघिल्लो दिन 83 अङ्क बढेको बजार आज सामान्य अङ्क घटेको हो। आजको कारोबारपछि बजार परिसूचक नेप्से 2757 अङ्कमा कायम भएको छ। सुरुवाती कारोबारका क्रममा बजार बढे पनि 11 बजेर 50 मिनट गएपछि केही तल झर्यो। कारोबार सुरु भएको 10 मिनटमै नेप्से 2792 अङ्कसम्म पुगेको थियो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 10 अर्ब 92 करोडको कारोबार भएकोमा आज 6 अर्ब 73 करोड मात्रै भयो। धेरैजसो कम्पनीको मूल्य घटेको छ। तपाईहरुलाई हाम्रो यस समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा दिनुहोला र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरेका जति पनि साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक समाचारहरू तपाईहरुको नोटिफिकेसन बक्समा आउनेछ।